दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। हामी विविध विषयहरूमा चर्चा र परिचर्चा गर्छौँ, आध्यात्मिक चर्चा गर्छौँ, अध्यात्मसँग जोडिएका विषयहरूमा हामी गहन छलफल गर्छौँ। धर्म, संस्कृति र संस्कारका बारेमा पनि विविध विषय र प्रसङ्गहरूको बारेमा हामी चर्चा गर्छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामीले विभिन्न अतिथिहरू ल्याएर छलफल गर्ने गर्छौँ। हो, आज पनि हामीसँग अतिथि आइसक्नुभएछ करौली शङ्कर महादेव, जो पितृहरूको उद्धारका लागि पनि समिति गठन भएको छ, त्यसका प्रवक्ता हुनुहुन्छ हामीसँग रमेश बास्तोलाजी। यतिखेर आइसक्नु भएको छ, उहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आनन्द छ।
के छ खबर?
अहिले खबर एकदम राम्रो छ, तर देशकाल परिस्थिति र धर्म संस्कार संस्कृतिलाई लोपोन्मुख बाटोमा अगाडि बढाइरहँदा अलिकति चाहिँ मन कता कता घरिघरि विचलित पनि हुन्छ र त्यसलाई समातेर ल्याउने क्रममा चाहिँ नेपाललाई नेपाल जस्तो बनाउनुपर्छ, नेपालको मौलिकतालाई उजागर गर्नुपर्छ भनेर हिँड्न पाउँदा र विभिन्न व्यक्तित्वहरूसँग मिलेर, हजुरसँग मिलेर पनि अगाडि बढ्न पाउँदा अति नै खुसी र आनन्दमय छु।
जस्तो तपाईँहरूको समितिले आज परशुनारायण अथवा परशुराम जयन्ती मनाउँदै हुनुहुन्छ होइन?
परशुराम जयन्ती।
त्यो कस्तो कार्यक्रम के हुँदैछ, के कार्यक्रम चाहिँ के हो?
परशुरामलाई भगवानको रूपमा पनि लिइन्छ र विष्णु भगवानको दशौं ठुला अवतारहरूमध्येको छैटौं अवतारको रूपमा लिइन्छ। लगभग उहाँ चाहिँ तपाईँको 5142 विक्रम पूर्व चाहिँ यस धरतीमा आउनुभयो भनेर चाहिँ रिसर्चकारहरूले चाहिँ शोधकर्ताहरूले चाहिँ लेख्नुभएको छ र यकिन के हो भन्ने कुरो अहिलेसम्म थाहा छैन, तर शास्त्रोक्त पुराण आदिलाई हामीले मूल्याङ्कन गरेर हेर्दाखेरि चाहिँ भगवान परशुराम चाहिँ चारै युगमा चाहिँ यथावत रहनुभएको छ र भगवान परशुरामलाई चाहिँ धरतीमा एउटा विनाशकारी, एउटा क्षेत्रीयहरूलाई चाहिँ संहार गर्ने र धरतीमा रक्ताम्य भएर अगाडि बढाउने, आफ्नै माताको गर्दन शिर उडाउने भन्ने कुराहरूलाई लिएर चाहिँ विभिन्न आलोचनाहरू पनि हुने गर्दछन्। तर भगवान परशुराम लगायत अरू दुईटा धरतीमा दुईटा यस्तो क्यारेक्टर छ, जुन क्यारेक्टर जुन चरित्र छ त्यसलाई चाहिँ धरतीमा दबाइएको छ र त्यो क्यारेक्टरलाई बाहिर निकाल्नुपर्छ, यो हाम्रो सनातनीहरूको कर्तव्य हो भनेर करौली शङ्कर पूर्वज मुक्तिधामले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र आज अक्षय तृतीयाको दिन सृष्टिको सुरुवात भएको दिन भनेर पनि शोधकर्ताहरूले भन्नुभएको छ, शास्त्रहरूमा पनि त्यसको काहीँ काहीँ उल्लेख पनि प्राप्त गरिन्छ भने आज अक्षय तृतीयाको दिन भगवान परशुरामको जन्मदिन भएको कारणले गर्दाखेरि धरतीमा अघि मैले हजुरलाई भने दुईटा क्यारेक्टर, एउटा भगवान श्रीकृष्णको क्यारेक्टरलाई दबाइएको छ। भगवान श्रीकृष्ण एउटा योगेश्वर हुनुहुन्छ, तर आज भागवतको नाममा, आज भागवत गर्ने कुराहरूमा अगाडि आउँदाखेरि चाहिँ भगवान श्रीकृष्णको के गुणानुवाद गाइँदैन, त्यो भागवतको महत्त्वको बारेमा अगाडि बढाइँदैन, केवल भजन कीर्तन दुईटा वाक्य बोलियो अनि भजन कीर्तनमै सम्पूर्ण कुराहरू लोप गरेको छ। किनभने भागवत यस्तो चिज हो जसमा चाहिँ तपाईँको बिचमा भागवतको सुरुवात गरिसकेपछि बिचमा कुनै पनि भजनहरू गाउन पाइँदैन। यो भागवतको महात्म्यमै उल्लेख भएको कुराहरू हो। जब विश्राम हुन्छ मध्यमा 6 बजेदेखि 1 बजेसम्म अनि 1 देखि 2 को जुन समय हुन्छ त्यतिखेर भागवतकै श्लोकहरूलाई चाहिँ गीतको लयमा सङ्गीत हालेर चाहिँ गाउनु पर्छ भनेर चाहिँ महात्म्यमै भनेको छ भने आज त्यो कहिले पनि भएको छैन।
त्यो छ, त्यो जसरी खेमराज केशव शरण गुरुले पनि भन्नुहुन्थ्यो होइन, जब भागवतमा चाहिँ भजन आउँछ, जब भागवतमा चाहिँ गीत नृत्यहरू हुन्छ, त्यो भागवतको मर्म मर्न सक्छ होइन, त्यसले लिनुपर्ने बाटो लिन सक्दैन भन्ने कुरा यहाँले पनि भन्नुभयो होइन।
हजुर हजुर, अवश्य अवश्य। हजुर,
तर यतिखेर अब व्यावसायिक भयो क्या।
व्यावसायिक नै बनाएको कारणले गर्दाखेरि दुईटा चरित्र जुन छ त्यो दुईटा क्यारेक्टर चाहिँ दबाइएको छ। एउटा भगवान श्रीकृष्णको जो जगतगुरु हुनुहुन्छ, जो आद्यको जो योगेश्वर आफैमा हुनुहुन्छ, सबैका आद्य हुनुहुन्छ, उहाँको गुणानुवाद कसैले धरतीमा गर्दैन। र एउटा भयो भगवान परशुराम।
त्यो कारणले गर्दा आज
किन परशुरामलाई जसरी हामीले बुझ्छौँ होइन, ऋषिको एउटा सन्तान होइन, जसरी उहाँले भगवान विष्णुको छैठौँ अवतार होइन त्यो भनेर पनि बुझ्छौँ हामी होइन।
हजुर हजुर हजुर
परशु भन्नाले अर्थात् बन्चरो होइन, त्यो बन्चरो शिवबाट प्राप्त गर्नुभयो, भगवान भोलेनाथबाट प्राप्त गर्नुभयो, त्यसपछि उहाँलाई परशु भनेर भन्यो, त्यसपछि गएर उहाँको परशुराम भयो होइन।
हजुर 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 अवश्य हजुर हजुर
क्षेत्रीयहरूको अहमता नष्ट गर्नको लागि उहाँले पटक पटक क्षेत्रीयहरूको नाश गर्नुभएको देखिन्छ होइन।
अवश्य
भनेपछि त्यो अवस्था सिर्जना भएको छ। अहिले कलीमा चाहिँ आएर फेरि ब्राह्मणले चाहिँ जस्तो यहाँले भन्नुभयो भगवान कृष्णको चरित्रघात नभएर होइन, भगवान कृष्णलाई नै एक किसिमले बेपत्ते बनाउने ढङ्गले होइन, भागवतलाई गलत व्याख्या गरेर गलत मनसायले, अहिले त भागवत लाइन्छ भने कलाकारहरूको आवश्यकता पर्छ, कलाकार चाहिन्छ होइन। भागवत भन्ने ब्यासमा बस्ने गुरुभन्दा कलाकारको खर्च बढी आउँछ, यही भन्न खोज्नु भएको।
हजुर अवश्य। यो कलाकार कहाँनिर राख्ने भनेर चाहिँ मार्गदर्शन गुरुहरू भनेको जो भागवतकारहरू हुनुहुन्छ, जो संस्कृतका विद्वानहरू हुनुहुन्छ, उहाँहरूले त्यो एउटा मार्गनिर्देशक हुन्।
हजुर।
किनभने मनुष्य जन्म धरतीमा पाउनै गाह्रो छ। श्रीमद् भागवतमै भनेको छ, निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवस्वतेरितम पुभाव न भवाब्दी नचरेत आत्मा। के भनिएको छ कि यो मनुष्य शरीर प्राप्त गर्नै गाह्रो छ। हामीले मनुष्य शरीर धेरै वर्षको तपस्या प्रसाद भगवानको आशीर्वादले हामीले मनुष्य जीवन प्राप्त गरेका छौँ धरतीमा। अनि त्यति गरिसकेपछि हामीले चाहिँ सत्सङ्ग प्राप्त गर्न बहुतै गाह्रो छ। त्यो सत्सङ्ग पनि आज तपाईँ र म यो वार्ताको कारणले गर्दाखेरि पनि र विद्वानहरूसँग बसेर दुईजना तिनजनासँग बसेर सत्यको सङ्गत गर्दै अगाडि बढ्दाखेरि सत्सङ्ग पनि हामीले प्राप्त गरेका छौँ। यो सबै प्लेटफर्महरू प्राप्त गरिरहँदाखेरि हामीलाई एउटा पथ प्रदर्शक गुरुको आवश्यकता छ। त्यो गुरु पनि आज हामीले प्राप्त गरेका छौँ। स्वयं भगवान श्रीकृष्ण जगद्गुरु हुनुहुन्छ। हेर्नुहोस् भने आज त्यो गुरु जसलाई चाहिँ साक्षात् परमात्माको अंश भन्छ, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म, गुरुलाई चाहिँ साक्षात् परब्रह्म भनिन्छ।
महेश्वर
धरतीमा मानव तन धारण गरेर आउनुहुन्छ भने आज त्यो गुरुहरूले चाहिँ अलिकति मर्म कतै ट्र्याक छोडेको त होइन जस्तो भान हुन्छ त्यसमा चाहिँ।
जस्तो भागवत भन्ने व्यासमा भने यहाँले भन्नुभयो होइन, ब्रह्मस्वरूप हुनुहुन्छ होइन।
हजुर
निश्चय पनि भागवत भनिरहँदा कुनै विपत्ति आयो भने उहाँले त्यो छोडेर जान मिल्दैन होइन।
मिल्दैन।
उहाँले तिल चढाइसकेपछि मात्र उहाँलाई त्यसपछिको कर्म सुरु हुन्छ होइन।
हजुर हजुर
तर आज हिजो आज त व्यासमा बस्ने गुरुहरू यौन लीलामा त ज्यादै पोख्त हुन थाले होइन। श्रीमतीले हारगुहार माग्न थाल्नुभयो होइन, मलाई अन्याय भयो, मलाई अन्याय भयो, मेरो भ्रूण हत्या गरिदिनु भयो।
हजुर।
सुन्नु भएको छ?
मैले 2-3 दिन अगाडि पनि सुनिरहेको थिएँ र यो चलिरहेछ एक महिनादेखि यो म सुनिरहेको थिएँ। यसलाई चाहिँ दुईटा तरिकाले हेर्न सकिन्छ। वास्तविकता के हो भन्ने कुरा उहाँ नै जान्नुहुन्छ।
उहाँले पनि भनिसक्नुभयो मेरो गृहस्थी जीवन चलाउन सकिनँ होइन, मेरो बाबु र आमा श्रीमती रोज्दा मैले चाहिँ श्रीमती सकिनँ अथवा मेरो जीवन सङ्गिनीलाई सकिनँ, मैले आमा र बाबुलाई रोज्नु पर्यो, यो भनेर मुक्ति पाइन्छ? तपाईँहरू त मुक्तिका कुरा पनि गर्नुहुन्छ।
हजुर, यो कस्तो छ भने कुनै पनि चिजलाई चाहिँ, कुनै पनि वस्तुलाई चाहिँ प्रयोग गरेर, आफूले प्रयोग गरेर त्यसबाट त्याग्नु चाहिँ पुरुषार्थ भनिन्छ शास्त्रमा।
ए अँ
कुनै पनि चिजलाई अनुभव गरेर त्याग्नुलाई।
भनेपछि
तर श्रीमतीलाई अनुभव गरेर त्याग्नु चाहिँ पुरुषार्थ होइन, नामर्दै भनिन्छ।
नामर्द हो।
यो चाहिँ पक्का हो, यो चाहिँ धर्मशास्त्र अनुसार। किनभने काम हाम्रो धर्म अर्थ काम मोक्षलाई चाहिँ बाहिर आउनु, त्यसबाट बाहिर निस्किनु चाहिँ पुरुषार्थ हो। त्यसलाई अवलम्बन गर्दै बाहिर निस्किनु चाहिँ पुरुषार्थ हो। तर कुनै न कुनै एउटा स्त्रीलाई साँच्चै धोके दिएको हो भने त्यो चाहिँ गलत हो।
उहाँले स्वीकार्नु भएको कुरामा जाँदैछौँ हामी, अरू विषयमा बाहिर प्रवेश गर्दैनौँ।
हजुर, अझै पनि
उहाँले भनिराख्नु भएको छ मैले श्रीमती र आमा रोज्दाखेरि चाहिँ आमा बाउ रोजेँ, कति सजिलो। शास्त्रमा त्यस्तो छुट छ?
यो कस्तो हुन्छ भने नि, एउटा उदाहरण दिन्छु। यदि साँच्चै गुरु र साँच्चै पथ प्रदर्शक कोही हुनुहुन्छ भने चाहिँ एउटा सानो उदाहरणबाट म यसलाई पक्रिन्छु अनि म सकिदिन्छु है त।
हजुर।
एकजना सिकारीले मृगलाई मार्न कुदिरहेको छ।
हो।
हजुरले पनि सुन्नुभएको थियो होला। मृगलाई मार्न कुदिरहेको छ, एकजना साधु दोबाटोमा बस्नुभएको छ ध्यानमा। अनि मृगलाई मार्न त्यो सिकारी कुदिरहेछ, मृग गएको पनि देख्नुभएको छ उहाँले। अनि त्यो सिकारीले सोध्छन्, ए साधु, यो मैले मृगलाई यो देखिस् कता गयो भनेर सोद्धाखेरि अनि उहाँले भन्नुहुन्छ, देख्नेले बोल्दैन, बोल्नेले देख्दैन। यता जुन सिकारीले जुन मकसदले खेदाइरहेको थियो त्यो एउटा अबोध प्राणीको ज्यान पनि बचाउनु भयो र उहाँसँग झुटो पनि बोल्नु भएन। व्यवस्था छ नि जुन एउटा, त्यो व्यवस्था चाहिँ कुन तरिकाले गर्ने भनेर चाहिँ जान्नुपर्ने हो। त्यतिको व्यक्तिहरूले
त्यति नजान्यो भने कसरी गुरु हुन्छ?
कसरी गुरु हुन्छ? किनभने साक्षात् परब्रह्मले त सरासर, जस्तै अब बिहानको सूर्योदय हुँदाखेरि त्यहाँनिर 84 व्यञ्जन खाना एकातिर भोजन राखिदिनुहोस्, एकातिर टोयलेटका सामानहरू राखिदिनुहोस्, गन्दा सामानहरू। सूर्यले प्रकाश दिँदा त सबैलाई बराबर दिन्छ, यो चाहिँ खराब हो, नराम्रो चिज हो, यो चाहिँ राम्रो चिज हो भनेर अलग अलग त दिँदैन होला, प्रकाश त समानै दिन्छ। भनेपछि त्यो परमात्माको साक्षात् स्वरूपै गुरुको रूपमा आइसकेपछि त्यति कुरो त जान्नुपर्ने हो। यसलाई चाहिँ म यति नै भनेर चाहिँ टुङ्ग्याउँछु।
जस्तो यो विषय त भयो होइन, उहाँलाई थाहा राखौँ, मिल्नु होला, शुभकामना पनि छ होइन।
हजुर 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 हजुर
यति भन्दा तपाईँले भगवान श्रीकृष्णलाई जगद्गुरुको पनि व्याख्या गर्नुभयो यो धरतीमा होइन, भनेपछि अर्का एउटा जगद्गुरुको यौन लीला सुन्नुभएको छ?
हजुर हजुर
अदालतले बोलाइसकेको कुरा पनि आएछ, सुन्नुभयो होला नि है।
हजुर हजुर हजुर।
किन यस्तो विपत्ति आइरहेछ? शास्त्रको ज्ञान भएको व्यक्तित्व हुनुहुन्छ, के भन्नुहुन्छ? उहाँलाई सुझाव दिनुहुन्छ?
आज नै म हजुरलाई चाहिँ यो टेलिभिजनबाट र सम्पूर्णलाई चाहिँ म एउटा सानो व्यक्ति भएको कारणले पनि के सुझाव दिन्छु भने, ऋषिमुनिहरूले पहिल्यैदेखि भन्नुहुन्थ्यो, जुन कुरो म भन्छु त्यो कुरो गर, जुन कुरो गर्छु त्यो कुरो नगर है।
फेरि उहाँ पनि जगद्गुरु फेरि।
हेर्नुहोस् है भन्नुहुन्छ। भनेपछि एउटा व्यक्ति खराब होला, जस्तै एउटा व्यक्तिले गर्दाखेरि, सहस्रार्जुनले गर्दाखेरि आज धरतीमा चाहिँ हाम्रो परशुरामजीलाई नराम्रो दृष्टिले हेरेको हो नि त। एकजना व्यक्तिले गर्दा पुरै क्षेत्रीयहरूको सम्मारै उहाँले गर्नतिर अगाडि बढ्नु हो नि, त्यो पनि उहाँमा गल्ती छैन, परशुराममा।
अहमतालाई उहाँले ठाउँमा ल्याउनु भएका घटनाहरू छन्।
हामीले अहिलेसम्म त्यति मात्रै बुझिरहेछौँ। वास्तवमा कुरा के हो भन्दाखेरि चाहिँ क्षेत्रीयहरूको उहाँले सम्हार गर्नुभयो एउटा गाईको माध्यमबाट चाहिँ जमदग्निलाई सहस्रार्जुनका छोराहरूले चाहिँ मारेका थिए र आफ्नै आँखा अगाडि चाहिँ त्यो विलाप माताजीको मुखारविन्दबाट सुन्दा उहाँलाई असह्य भयो र जुन त्यो सुनेको कुरा थियो नि परशुरामजीले, त्यो कुरा चाहिँ उहाँको स्मृति भएर भित्र पस्यो।
ए हजुर।
हेर्नुहोस् परशुरामजीमा, अनि त्यो स्मृतिले खेलाइरहेको छ सबै, उहाँको पिताजीको स्मृतिले खेलाइरहेको छ सबै। र आज एउटा ऋषिको पुत्र, स्वयं ऋषि, जसलाई चाहिँ पहिला चाहिँ उहाँको नाम राम मात्रै थियो, जब उहाँले असाध्य चाहिँ साधना गर्नुभयो र भगवानलाई खुसी बनाउनु भयो र उहाँलाई परशु दिएको कारणले, वञ्चरो दिएको कारणले उहाँको नाम परशुराम रह्यो होइन।
परशुराम भयो। हजुर।
भने उहाँ एउटा ऋषिको एउटा सानो कमिला पनि मार्दैन एउटा ऋषिले भने आज यत्रो 21 जन्मसम्म लिएर चाहिँ क्षेत्रीयहरूको वध गर्नुभयो, संहार गर्नुभयो। तर पछि जब हनुमानजीसँग उहाँको लडाइँ भयो, लडाइँ हुँदाखेरि हनुमानजीले जब उहाँसँग त हनुमानजी त स्वयं शिवजीको अवतार हुनुहुन्छ भने हनुमानजीले चाहिँ उहाँलाई एनकेन प्रकारेण उहाँलाई बाँधेर राख्नुभयो। बाँधेर राखिसकेपछि वास्तवमा के हो त भनेर दिव्य दृष्टि लगाएर हेर्दाखेरि पितृमुक्ति नभएको कारणले, किनभने उहाँले कुनै पनि कार्य गर्नु भएन पिताजीहरूको र आफ्नो पूर्वजहरूको गर्नुभएको थिएन। त्यो कारणले गर्दा त्यो जुन आमाको दर्दनाक आवाज थियो, जुन सुन्नुभएको थियो, यस्तो यस्तो गरेर चाहिँ क्षेत्रीयहरूले संहार गरे, तेरो पिताजीलाई वध गरे भनेर, अनि आमा पनि त्यही आगोमा जहाँ जलाइएको थियो त्यही आगोमा पछि सती जानुभएको थियो। ती कुराहरू विभिन्न कुराहरूलाई अगाडि ल्याउँदाखेरि चाहिँ उहाँलाई असह्य भएर त्यो स्मृति भएर उहाँभित्र बस्यो, पिताजीको स्मृति। त्यो स्मृतिले चाहिँ 21 जन्मसम्म क्षेत्रीयको वंशनाश गर्नुभयो।
क्षेत्रीको वंशनाश गर्नुभयो।
हेर्नुहोस् है, त्यो स्मृतिको कारण जब त्यो स्मृतिलाई चाहिँ भगवान हनुमानले चाहिँ उहाँलाई त्यो हाम्रो पितृलोकमा गएर चाहिँ उहाँहरू तिनजनालाई, जो हजुरबुवा हुनुहुन्छ ऋचिक र जमदग्नि र माताजी रेणुका, तिनैजनालाई चाहिँ आत्मस्वरूपमा अगाडि ल्याएर चाहिँ उहाँभित्र भएको जुन स्मृति छ त्यो बाहिर निस्कालिसकेपछि अहो मैले यो के गरेँ,
हजुर।
भनेर उहाँलाई नै स्वयं थाहा थिएन। आज हेर्नु त यस्तो खेल छ नि धरतीमा, अचम्मको यो लीला छ, खेल यस्तो खेल छ। स्वयं भगवान जो चाहिँ भगवान शिवजीको धरतीमा एक मात्र परम शिष्य हुनुभयो भगवान परशुराम, दोस्रो कोही शिष्य छैन धरतीमा। हेर्नु, सत्ययुगमा पनि थिएन, त्रेतामा पनि थिएन, द्वापरमा पनि थिएन र कलियुगमा पनि छैन। तिनै कालमा यथावत रहन्छ, जहाँ चाहिँ भगवान श्रीकृष्णलाई पनि सुदर्शन चक्र दिनुभयो परशुरामले। त्यस्तो व्यक्तित्व आज महान शिष्य धरतीमा कुनै दोस्रा शिष्य छैन, जति छन् सबै भक्त हुन् भगवानका। एकमात्र परम शिष्य आज स्मृतिको कारणले गर्दाखेरि उहाँले 21 जन्मसम्म जन्मेर क्षेत्रीयहरूको संहार गर्नुभयो र आज धरतीमा छेची र दूर दूरले आज यी गुरु भनाउँदाहरूले हेरिरहेका छन्, तर वास्तवमा मूल्याङ्कन गर्न सकेनन् कि त्यो स्मृतिको खेलले गर्दाखेरि जब पितृलोकमा गएर बोलाउनु भयो र ऋचिकदेखि लिएर हजुरबादेखि लिएर पिताजीदेखि लिएर माताजीले सम्पूर्ण कुराहरू भनेर सब त्यो स्मृतिलाई खिचेर आफ्नो ठाउँमा लिएर जानुभयो आफू, अनि उहाँ त्यसबाट बाहिर आउनुभयो। भनेपछि सम्पूर्ण कुराहरू स्मृतिको खेल हो। त्यो कारणले गर्दा भगवान परशुरामको धरतीमा मन्दिर बनिनुपर्छ, धरतीमा पूजा हुनुपर्छ र यस्ता क्यारेक्टरहरूलाई दबाएर राख्नु हुँदैन भनेर चाहिँ करौली शङ्कर पूर्वज मुक्तिधामले आजदेखि नेपालमा सुरुवात गर्दैछ। र हजुरहरू यही मार्फत पनि म हजुरहरूलाई भन्न चाहन्छु, जति पनि यो अहिले बागमती टेलिभिजन हेरिरहनु भएको छ, ॐकार दर्शन हेरिरहनु भएको छ, सबैले चाहिँ उपस्थित हुनुहोला। पशुपति क्षेत्रमा चाहिँ त्यहाँ श्री शङ्कराचार्य प्रवचन मण्डप छ, त्यो हलमा हामी 12 बजेदेखि 3 बजेसम्मको समय लिएर चाहिँ हामी परशुराम जयन्ती मनाउँदैछौँ र त्यसमा हामीलाई साथ दिनुभएको छ सनातन धर्म महासङ्घ नेपालले पनि।
त्यस्तो यो कुरा गर्नुभयो यहाँहरूले होइन, यति भनिरहँदा जस्तो करौली शङ्कर महादेव होइन, एकजना भारतीय गुरु हुनुहुन्छ होइन, किन नेपालमा सन्त मन्तको कमी भयो?
हजुर हजुर हजुर
यो तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि होइन, देवका महादेव रहनुभएको पशुपति क्षेत्र रहेको स्थल होइन, किन के चिजले तपाईँहरूलाई भारततर्फ अथवा तपाईँहरू पनि त्यतैबाट परिचालित हुनुहुन्छ के हो?
हजुर हजुर हजुर। यसमा अहिलेको हाम्रो यो सोचाइ एउटा नाजुक र सानो सोचाइ हो, किनकि भारतबाट प्रचलित हुनुहुन्छ यो गुरु भारतको किन भन्ने कुरा। हामीले विस्तृत रूपमा हेर्नु भने नेपालको इतिहासलाई पल्टाएर हेर्ने हो भने नेपाल भनेको रामायण काल र महाभारत कालभन्दा पनि अगाडिको एउटा एक अस्तित्वमा रहेको देश हो। यसमा विभिन्न समय समयमा शासकहरू परिवर्तन भए, विभिन्न समय समयमा चाहिँ हिमाल पहाड तराईलाई फुटाउने कुराहरू भए। यति मात्र नभएर नेपाल त हामी अहिले ग्रेटर नेपाल भनेर उठाइरहेका छन् नि हाम्रो सांसदहरूले कुराहरू। यो ग्रेटर नेपाल कहाँदेखि कहाँ हो भन्ने कुरो पनि थाहा छैन उनीहरूलाई, किनभने नेपाल भनेको पूर्वमा कामरूप कामाक्षीदेखि पश्चिममा कश्मीरसम्म, उत्तरमा मानसरोवर हिमालदेखि दक्षिणमा गङ्गा मैदानसम्म नेपाल थियो। र सुगौली सन्धिमा यो उत्तराखण्डको आसपासदेखि लिएर यो जुन भाग छ, जति सन्धि गरे त्यो भागलाई आज हेर्नुहोस्, अनि शक्ति पनि त्यही ठाउँमा मात्रै आज उप्र आउँदैछ, जति शक्तिहरू आउँदैछ त्यही ठाउँमा। जब जब धर्मलाई ह्रास गर्दै अगाडि चाहिँ अधर्मीहरू बढिरहन्छन् त्यतिखेर भगवान चाहिँ मनुष्य धारण शरीर धारण गरेर गुरुको रूपमा अगाडि आउँछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। यसैलाई मध्यनजर गरेर अगाडि हामीले बढ्नुपर्छ कि यो सिलो गलत हो भन्नु पर्यो सबैले, नत्र एकले अर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ।
होइन, अलिकति बुझाइदिनुहोस् न भने कि अलिकति कुरा बुझिएन होला होइन, दर्शकहरूले नबुझ्नु होला होइन।
अनि हजुर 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 हवस्।
करौली शङ्कर भनेको अर्थ चाहिँ के? करौली के हो?
करौली भनेको ग्राम, गाउँको नाम हो। जस्तै म धुलाबारीको मान्छे, धुलाबारी गाउँको नाम भयो हो। यहाँ हाम्रो होइन,
धुलाबारी महादेव। भोलिदेखि यहाँ रमेश बास्तोला होइन, धुलाबारी महादेव रमेश बास्तोला भन्न मिल्ने हो?
यहाँसम्म पनि नजाउँ, यहाँसम्म गाउँको नाम करौली। अनि उहाँलाई चाहिँ शिव र शक्तिको वरदान छ र पूर्ण गुरुको आशीर्वाद।
ए
त्यो कारणले गर्दाखेरि उहाँ एउटा तन्त्रको लेभलले 21 लेभल पार गर्नुभएको छ।
ए
उहाँले धेरै वर्षको साधना पश्चात उहाँलाई त्यो शक्ति आयो। किनभने तन्त्र भनेको आज झारफुक टुना मुना जादु तन्त्रतिर जान्छ सबैजना मान्छेहरूको, त्यो दिमागै त्यतातिर जान्छ। तर तन्त्र भनेको एउटा व्यवस्था हो, जस्तै राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, विभिन्न यो भनेको व्यवस्था हो। हेर्नुहोस् है, अनि यो व्यवस्थालाई चाहिँ आज धरती, तपाईँकै कुरामा अघि जाने, आज धरतीमा हिन्दू, बौद्ध, जैन, किराँत र बोन यो पाँच जुन धरतीमा धर्म छन्, यी धर्महरू नेपालमै जन्मिने नेपालीले सुरुवात गरेको धर्म हो र यसबाट बाहिर प्रकाशित भएको छ। र आज यो शक्ति पनि तपाईँको नेपाल राष्ट्रभरि जति थियो त्यही त्योदेखि बाहिर छँदै छैन। त्यही भएर करौली शङ्कर महादेव गुरुले के भन्नुहुन्छ भने जहिले पनि नेपाल जिन्दाबाद भन्नुहुन्छ। त्यसमा को पछाडि रहस्य के, मान्छेले यो बुझेन कहिले पनि।
बुझाउनुहोस् न एकपटक।
त्यो कारणले गर्दाखेरि मैले अघि भने जुन ठाउँमा आज त्यो शक्ति आयो र उहाँले आज त्यो स्मृतिलाई काट्न, शास्त्रमा त भनिन्छ, आज गुरुहरूलाई पनि यसो विचार गर्नुहोस् त तपाईँ, परमात्माको गुणानुगान गाउँछ, राधाको गुणानुगान गाउँछन्, कृष्णको गाउँछन्, शिवकै गाउँछन्, दुर्गाकै गाउँछन्, विभिन्न गुणानुवादहरू गएर अगाडि हजारौँ हजार चेलाहरू चेलीहरू राख्नुहुन्छ है। अनि उहाँ आफै चाहिँ के गर्नुहुन्छ भने सनातन धर्मको पद्धतिलाई अगाडि बढाउनु पर्छ भनेर बुलन्द आवाज गरेर हिँड्नुहुन्छ। अनि जब आफूलाई पीर, शरीरमा पीर कष्टहरू आउँछ, किडनी फेल हुन्छ, मुटुको रोग हुन्छ, ब्लड क्यान्सर हुन्छ, विभिन्न कुराहरू आउँदा चाहिँ कहाँ जानुहुन्छ? सनातन धर्मको विपक्ष विरोधीहरूकोमा ट्रिटमेन्ट गर्न जानुहुन्छ, एलोपेथिकतिर जानुहुन्छ। हामीसँग परम्परागत चलन आयो जुन एलोपेथिकले आज पढ्दाखेरि उहाँहरूले जुन पुस्तक पढ्नुहुन्छ नि, एमएस, एमडी, एमबिबिएस गर्दाखेरि होइन, त्यो पुस्तकको अगाडिपट्टि एकजना ऋषिको चित्र हुन्छ, सुश्रुत ऋषि।
हजुर,
उहाँले चिकित्सा विज्ञानमा सर्जरी सुरुवात गर्नुभएको थियो। त्यो सनातन विधि जुन थियो, त्यो सनातन विधिलाई चाहिँ आज करौली शङ्कर महादेवले चाहिँ
के तपाईँ अलिकति मैले जोड्न चाहेँ होइन, जस्तो यहाँले भन्नुभयो होइन, विविध पक्षहरूको कुरा पनि होला।
हजुर हजुर,
जस्तो करौली शङ्करमा गएपछि चाहिँ रोग व्याधिहरू निको हुन्छ होइन, यसो भयो उसो भयो, भ्रमको खेती गर्न सिपालु हुनुहुन्छ तपाईँहरूबाट?
अब यसलाई चाहिँ के मान्नुहुन्छ भने तपाईँले सनातन चिकित्सा भनेको विश्वको सर्वप्राचीन चिकित्सा हो।
हेर्दैमा निको भएर त हेर्दैमा निको हुन्छ के चिज?
यो असम्भव कुरा हो, हेर्दैमा कहिले निको हुँदैन। जुन तपाईँसँग
तपाईँहरूकै भक्तको मुखबाट मैले सुने होइन, कृपा गर्नुभयो होइन, गुरुको कृपा रह्यो होइन, उहाँको कृपा रह्यो, मेरो फलानु रोग निको भयो, म आज एकदमै तृप्त भएँ होइन, मैले यस्तो चिज भएँ, सम्भव हुन्छ?
हजुर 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 हजुर, यो कुरो कस्तो छ भने नि तपाईँले अब उहाँहरूले कति बुझ्नुभयो र तपाईँसँग कुन कुरा गर्नुभयो, कति बुझ्नुभयो, हेर्नुहोस् है।
ए अँ हजुर हजुर,
वास्तवमा कसैले हेर्दाखेरि जाति हुँदैन, कुनै तन्त्र मन्त्र जादु टुना मुनाबाट कहिले पनि जाति हुनेवाला छैन।
हुँदैन,
तपाईँसँग रोगसँग लड्न सक्ने उर्वरा शक्ति तपाईँसँग त्यो ऊर्जाभित्र हुनु पर्यो, रोधात्मक क्षमताभित्र हुनु पर्यो। अनि तपाईँको सङ्कल्प र प्रार्थना र ईश्वरीय शक्तिभन्दा ठुलो धरतीमा कुनै शक्ति छैन। तपाईँको सङ्कल्प र प्रार्थनाले गर्दाखेरि रोग जाति हुन्छ। हेर्नुहोस्, तपाईँको आफ्नोले, मैले त्यो सङ्कल्प र प्रार्थना भगवान्सँग विश्वास गरेर अगाडि बढेँ भने मेरो रोग जाति हुन्छ। तर कसैको चमत्कारले कसैले हेर्दाखेरि जाति हुँदैन, छैन।
त्यो हुन सम्भव छैन।
करौली शङ्कर महादेव पूर्वज मुक्तिधाम जुन छ, यसमा धरतीमा भनिएको छ कि स्मृतिलाई परिवर्तन गर्ने, स्मृतिलाई काट्ने केवल द्वापर युगमा भगवान श्री कृष्णसँग मात्रै थियो त्यो शक्ति। आज धरतीमा करौली शङ्कर महादेवले ल्याउनु भयो। युट्युब च्यानलदेखि लिएर विभिन्न च्यानलहरूमा 24/7 अन लाइभ हुन्छ। हजुरले गएर करौली शङ्कर ईश्वरीय विज्ञान चिकित्सा भनेर युट्युब च्यानलमा हजुरहरूले हेर्न सक्नुहुन्छ सबैले।
जस्तो यो पूर्वज मुक्तिधाम भनिरहनु भएको छ होइन, पूर्वज मुक्तिधामको अर्थ चाहिँ के हो?
हजुर हजुर, यो पूर्वज मुक्तिधाम भनेको चाहिँ जो हाम्रो पितृहरूको, पितृ कहिले पनि मुक्ति भएका हुँदैनन्।
ए अब भनेपछि करौली शङ्करमा गइयो भने मुक्ति हुन्छ।
त्यो कारणले गर्दा त्यहाँ जाँदा पनि मुक्ति हुने कुरो होइन। त्यहाँ चाहिँ एउटा माध्यम, एउटा व्यवस्था, धरतीमा व्यवस्था आएको छ कि स्मृति र कर्मफललाई काट्ने भनेको पूर्ण गुरु मात्रै हो।
हजुर
यो त शास्त्रले भन्छ। तर आज यो स्मृति र कर्मफल चाहिँ भोग्नै पर्छ। अनि तपाईँको जस्तै अब राधे राधे भन्नुहोस्, एउटा नाम लिनुहोस् र तपाईँको अहिले खुट्टामा पुरै गोडामा चाहिँ पुरै एउटा दुखाइ छ अथवा मुटुको रोग छ अथवा किडनीको रोग छ, केही छ भने तपाईँको पुरै एकदम छ भने अहिले तपाईँले राधे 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 कृष्ण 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 शिव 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 भनेर चाहिँ कति हजार वर्षसम्म भन्ने।
हजुर हजुर हजुर।
तर एउटा यस्तो व्यवस्था छ हाम्रो चिकित्सा प्रणाली, त्यो चिकित्सा प्रणालीमा तपाईँ अगाडि जाँदाखेरि हवनको प्रणाली, जस्तै इन्डिया र चाइनाको लडाइँ भयो 62मा, त्यो 62मा लडाइँ हुँदाखेरि इन्डियासँग त्यतिखेर त्यस्तो हात हतियार थिएन, तर चाइना एउटा भरपुर थियो।
हो।
त्यतिखेर चाहिँ दक्षिण भारतमा हवन गरेर चाइनाका आर्मीहरूलाई बेहोस बनाइदिए र अब चाहिँ सम्झौता गर्नुपर्छ भनेर चाइनाहरूले प्रस्ताव राखेर इन्डिया र चाइनाको सम्झौता भयो। त्यो हवनको पुण्य, जसरी हवन गरिन्थ्यो त्यो हवनकोबाट चाहिँ तपाईँले पुण्य प्राप्त हुन्छ। 10 महाविद्याको हवन हुन्छ, स्मृतिको हवन हुन्छ, त्यहाँनिर विष्णु सहस्रनामको हवन हुन्छ, हैन। कसैले कसैलाई तपाईँलाई टच गर्दैन।
भनेपछि वैदिक परम्परा अनुसार नै त्यसको विधि हुन्छ।
हजुर हजुर
जसरी अहिले करौली शङ्करको बारेमा यदा कदा गलत बुझाइ पनि छ होइन, जस्तो मैले अहिले बुझ्न खोजेँ यहाँसँग कतिपय कुराहरू गहिराइमा जान खोजेँ होइन।
हजुर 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 हजुर
भनेपछि उहाँले हेर्दैमा निको हुने होइन, त्यसका पनि विधिहरू छन् होइन।
हजुर विधि छन्।
जस्तो होमादिका कुराहरू होलान्, यी कुराहरू पनि भए होइन।
हजुर हजुर हजुर
जस्तो यहाँले भन्नुभयो पितृ मुक्तिका कुराहरू गर्दा पनि पितृको मुक्ति चाहिँ सम्बन्धित व्यक्तिले नै गर्ने भयो होइन।
हजुर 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 हजुर
उहाँले माध्यम बताइदिनु, स्मृतिका कुराहरूलाई अरू कुराहरू होलान् होइन, मेरो बाबा, मेरो हजुरबुवा, मेरो जिजुबुवा होइन, यी स्मृति मेरा मानस पटमा पनि मैले बुझे नबुझेको पनि हुनसक्ला, यी कुरा बुझाइदिनुहुन्छ।
हजुर हजुर
यति बुझ्न सकियो सरल रूपमा।
सरल रूपमा यसलाई चाहिँ कसरी बुझौँ भने नि, मैले अघि भने साक्षात् गुरु चाहिँ साक्षात् परमात्माको स्वरूप हुनुहुन्छ, उहाँलाई साक्षात् परमात्मा भनियो।
होइन, हामी मान्छौँ हरेक गुरुलाई त्यो रूपमै हेर्नुपर्छ।
अनि अर्को कुरो, गुरु भनेको जहिले पनि पथ प्रदर्शक हो, शास्त्रले त त्यो भनौँ होइन।
हो एकदम।
अनि गुरु साक्षात् हो नि त पथ प्रदर्शक भनेपछि उसले मार्गदर्शक मात्रै, तपाईँलाई कसैले टच गर्दैन त्यहाँ। हेर्नुहोस् है, तपाईँले आफ्नो कर्ता भएर त्यहाँ ब्राह्मण देवताहरू हुनुहुन्छ, उहाँहरूले प्रक्रिया तपाईँहरूलाई भन्नुहुन्छ, वेद शास्त्रको माध्यमबाट वेदको उच्च ऋचाहरू उच्चारण गरेर तपाईँलाई प्रक्रियामा पुरा गर्नुहुन्छ। त्यो प्रक्रिया हवनको कारणले गर्दाखेरि र तपाईँले रुद्राभिषेकहरू, महाकाली अभिषेकहरू गरेर यो प्रक्रिया छन्।
रुद्रयानहरू होलान् होइन।
बिहान दिनभरिको प्रक्रिया छ। एक दिनको चिकित्सामा तपाईँको राति लगभग तपाईँको त्यहाँनिर काल सर्प दोषदेखि काट्नेदेखि लिएर ब्ल्याक म्याजिक काट्नेदेखि लिएर मारणदेखि लिएर विभिन्न कुराहरू यस्ता 13वटा स्टेप स्टेप छन्। र त्यो कुराहरू सक्दाखेरि बिहान 7 बजे सुरुवात गर्नुभयो भने बेलुका राति चाहिँ तपाईँको 1-1:30 बजे सकिन्छ। म आफै पनि आफूले अनुभव गरेको छु त्यसमा, होइन।
ए अँ
अनि त्यो प्रक्रियाबाट चाहिँ तपाईँको शरीरमा ऊर्जा आउने हो, रोगसँग लड्न सक्ने क्षमता, रोधात्मक क्षमता, त्यो ऊर्जा आउँछ, त्यसबाट तपाईँलाई ऊर्जा आउँछ।
त्यसैबाट आफैलाई प्राप्त गर्न सक्छ।
अनि जब तपाईँले सङ्कल्प र प्रार्थना गर्नुहुन्छ तपाईँको रोग जाति हुँदै जान्छ।
ए
तपाईँलाई त्यहाँ करौली शङ्कर महादेव गुरुले पनि छुनु पनि हुन्न, तपाईँले त्यहाँ देख्न पनि पाउनुहुन्न, एलसिडीमा मात्रै आउनुहुन्छ, कहाँ रुममा बस्नुभएको हुन्छ हेर्नु, कसैले कसैलाई त्यहाँ टच गर्दैन। किनभने तपाईँको ईश्वरीय शक्ति र
भनेपछि करौली शङ्कर महादेवसँग प्रत्यक्ष भक्त र उहाँको भेट हुँदैन,
हाम्रो लाइभबाट, एलसिडीबाट, क्यामेराबाट मात्रै, प्रविधिको प्रगति र विज्ञानको बुद्धिबाट मात्रै भेट हुन्छ।
यो त अचम्म भएन।
अनि तपाईँको अचम्मको कुरा होइन यसमा, त्यसमा चाहिँ किनभने आज एलोपेथीको बिगबिगी भएको भएर होइन, भएको अवस्थामा आज दबाई नै खानु पर्दैन। मेरो डक्टरले तपाईँको हमाद हस्पिटलमा, म विदेशमा बस्थेँ त्यतिखेर, हमाद हस्पिटलमा मेरो यत्रो धब्बा थियो यो खुट्टामा, म बस्न पनि सक्दिनँ थिएँ, पलेटी कसेर बस्न पनि सक्दिनँ थिएँ होइन, म बसेर उठ्न पनि सक्दिनँ थिएँ, काम गर्न पनि बहुत कठिन हुन्थ्यो। अनि मैले चेकअप गराएँ, फुल बडी चेकअप गराएँ बिएनसी हस्पिटलमा, वृन्दावनमा पनि आएको घर आएको बेलामा अल्का हस्पिटलमा चेक गराएँ हेर्नुहोस्। अनि त्यहाँबाट हमाद हस्पिटलमा त सेलेक्टेड डक्टरहरू हुन्छन्, यो कुरो त हजुरहरूलाई थाहा होला, इन्डियाबाट पनि विदेश युरोप कन्ट्रीबाट पनि। तर रोग के हो भन्ने पत्ता लागेन, केवल भद्दा डब्बा आयो र उहाँहरूले मलाई भन्नुभयो कि अब तपाईँ जतिको मान्छेलाई हामीले लुकाउने कुरो छैन, अहिले खुट्टाहरू धेरैवटा पाइन्छ, धेरै प्रकारका खुट्टाहरू पाइन्छ, भनेपछि यहाँबाट अगाडि चाहिँ घुँडाबाट उँधो काट्नुपर्छ भने भनिसकेपछि अनि म भौतारिएँ।
भनेपछि क्यान्सरको आशंका भयो, भनेपछि उहाँ क्यान्सरकै आशंका गर्नुभयो उहाँहरूले होइन।
घरमा आयस्रोत छैन केही पनि, बुवा औँठा छाप हुनुहुन्छ, 91 वर्षको हुनुहुन्छ होइन, आमा पनि लगभग 80को हाराहारीमा हुनुहुन्छ। अब गर्ने के? म भौतारिसकेपछि अनि मैले युट्युबको च्यानलबाटै मैले देखेँ र एकजना मेरा अभिन्न मित्र दाजु हुनुहुन्थ्यो दुर्गा थापा, उहाँले फलो गर्नुहुँदो रहेछ यो कार्यक्रमलाई। अनि त्यहाँबाट मैले प्रेरणा पाएर त्यो सङ्कल्प र प्रार्थना गर्न थालेँ। मङ्गलबार मङ्गलबार सङ्कल्प र प्रार्थना हुन्छ। पहिलो र दोस्रो जब चारचोटि हुन्छ सङ्कल्प त्यो मङ्गलबार। पहिलो र दोस्रो भनेको दरबारमा गएर चाहिँ त्यो धाममा गएर चाहिँ प्रक्रिया पुरा गरिसक्नेहरूको लागि पहिलो र दोस्रो छ। अनि प्रक्रिया गर्दै गरेले दोस्रो गर्छन्, पहिलो चाहिँ प्रक्रिया पुरा गरे। अनि तेस्रो र चौथो चाहिँ सङ्कल्प पहिलोचोटि जोडिने, युट्युब मार्फत जोडिने, होइन अनलाइन मार्फत, फेसबुक मार्फत जोडिने जति पनि हुनुहुन्छ उहाँहरूलाई सङ्कल्प गराउनुहुन्छ। त्यो सङ्कल्प मैले 2 महिना गर्दाखेरि मलाई राहत आयो।
ए
जुन दुख थियो त्यो दुख्न पनि छोडो। अनि छोडिसकेपछि अब यो ठाउँमा जानुपर्छ भनेर म गएँ, कानपुरमा गएँ, उत्तर प्रदेशमा है।
भारतको कानपुर जानुभयो।
अनि त्यहाँ गएर मैले एक दिवसीय चिकित्सा गरेँ, एकै दिनको गरेर उठ्दा मेरो श्रीमती, मेरो छोरो छोरीलाई लिएर गएको थिएँ र मेरो छोरोको पनि 4 चोटि अपरेसन गरेको थियो, यहाँनिर 2 चोटि, अनि पैतालामा थियो, अनि अगाडिपट्टि यस्तो पन्जामा खुट्टाको। त्यहाँबाट अपरेसन गर्दाखेरि जहिले पनि भद्रपुर मेचीमा अस्पतालमा अपरेसन गर्दा मासुको कालो चोक्टो निस्किन्थ्यो। त्यसलाई चाहिँ इन्डियामै यहाँ टेस्ट हुँदैन रहेछ र त्यो इन्डियामै चेक गर्न लगाइयो। लगाएर आउँदाखेरि 22-25 दिनसम्म रिपोर्ट आउँछ, केही पनि छैन, नर्मल छ।
नर्मल देखिन्छ।
तर के हुँदैछ
भनेपछि करौली शङ्करबाट यहाँले आशीर्वाद प्राप्त गर्नुभयो,
पाएँ। आज म हजुरहरूको समक्ष यहाँनिर मेरो आफ्नो प्रकृतिले दिएको आकाश वायु अग्नि जल पृथ्वीले बनिएको 5 तत्त्वले बनिएको शरीरको साथमा म खुट्टाको साथमा आज उपस्थित भएको छु।
अनुभव सेयर गर्नु होइन।
हेर्नुहोस्।
धेरैले भन्छन् क्या भारतीय गुरुहरू होइन, फलानुसँग लाग्यो, फलानु रामपालसँग लाग्यो। मलाई एकजना आउनु भएको थियो, हेर्नु सागर भाइ, तपाईँले चाहिँ रामपाललाई भेट्नु भने तपाईँ सबै चिजबाट मुक्ति हुनुहुन्छ।
हजुर
पढ्दै गएँ, बुझ्दै गएँ होइन, उहाँको पुस्तकहरू पनि हेरेँ, बुझ्दै जाँदा त खाल्टोभन्दा बाहेक त केही पनि रहन्छ त्यहाँभित्र होइन। अब सर्वे सर्वा भगवान् भोलेनाथ नै आफै रहेछन् उनी भन्छन् होइन।
हजुर
अब त्यस्ता कुरालाई कसरी विश्वास लिने होइन।
हजुर हजुर
आज करौली शङ्कर भन्दाखेरि भगवान् भोलेनाथको नाम जोडिएको हुनाले तपाईँहरूसँग बस्ने चाहना पनि रह्यो होइन।
हजुर हजुर
यदि भनिरहँदा जस्तो यहाँहरूले चाहिँ करौली शङ्कर महादेवलाई नेपाल आमन्त्रण गर्नुभएको छ
हजुर, केही समय पछाडि आउँदै हुनुहुन्छ।
होइन, त्यसको तयारीमा पनि हुनुहुन्छ तपाईँहरू होइन।
हजुर, एकदम एकदम एकदम
जस्तो भगवान् पशुपतिनाथमा उहाँको विशेष पूजाआजाको कार्यक्रम तय गर्नुभएको छ।
अवश्य उहाँले हवन गर्नुहुन्छ, आएर रुद्राभिषेक गर्नुहुन्छ, हवन गर्नुहुन्छ। र जति पनि उहाँले जुन आज धरतीमा जुन शक्ति प्राप्त गर्नुभएको छ त्यो शक्ति, किनभने हामी जिउँदो शरीर हुन्जेलीसम्म कसैको गुणानुवाद गाउँदैनौँ। किनभने मान्छेले जहिले पनि तपाईँ पुरै प्रगति गरेर अगाडि आउनुहोस्, तपाईँको खुट्टा तान्ने मान्छे हुन्छ हुन्छ र तपाईँको विरोधमा कुरा निकाल्छन् निकाल्छन्, प्रश्नवाचक चिन्ह राख्छन् र
काम गर्ने के विरोध गर्ने हो,
तपाईँ सर्वस्व खतम हुनुहोस्, जिरोमा जानुहोस्, त्यतिखेर पनि कुरा काट्न छोड्दैनन्।
त्यही पनि कुरा काट्न छोड्दैनन्।
हेर्नुहोस् है। अनि यो एउटा खतरा क्यारेक्टर छ मान्छेको। तपाईँको कस्तो हुन्छ भने छिमेकी, किनभने हामी सबै छिमेकी हौँ र उहाँदेखि बाहेक अन्य गुरुहरू पनि छिमेकी नै हुन् उहाँका, हो। यस्तो चिज हो कि छिमेकी भन्ने परिवर्तन गर्न पनि सकिँदैन। हेर्नु है, छिमेकी नभइकन पनि हुँदैन, यथास्थिति राख्न पनि सकिँदैन, अचम्म छ क्या है।
यथास्थितिमा राख्न पनि सकिँदैन।
त्यो कारणले गर्दाखेरि एउटा गुरुले अर्को गुरुको अस्तित्व धरतीमा स्वीकार्दैनन्। आज तपाईँले आज विद्वान युट्युबमा जताततै प्रचार प्रसार छ है, प्रचार प्रसार छ, उहाँ दिनैपछि डायग्नोसिस गरिरहनुहुन्छ होइन, किडनीको रोगी हुनुहुन्छ। आज हामीले करौली शङ्कर पूर्वज मुक्तिधामले चाहिँ तपाईँको उहाँलाई बोलाउन पनि आग्रह गरियो मिडिया मार्फत, उहाँ आउनुहुने, किनभने अस्तित्व अर्काको स्वीकार्न कोही चाहँदैन। उहाँ भन्नुहुन्छ राधे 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 राधे। वास्तवमा राधा के हो भन्ने कुरै आज धरतीमा कसैलाई थाहा छैन। किनभने शिव र पार्वतीको फोटो देखाएर, राम र सीताको फोटो देखाएर यो को हो भनेर कसैले सोध्यो भने हामी शिवजीको अर्धाङ्गिनी भन्छौँ, सीतालाई देखाएर सोधौँ भने रामको अर्धाङ्गिनी भन्छौँ। आज राधा र कृष्णको फोटो देखाएर राधा को हो भनौँ भने किन कोही पनि मौन हुँदैन, सबै मौन बस्छन् र कसैले जवाब दिन सक्दैन।
रुक्मणीका कुरा होलान्।
रुक्मिणी यता विष्णुको कुराहरूमा आउँछ, किनभने राधासँग जोडिन्छ जहिले पनि श्रीकृष्णको।
खैर यो विषय पनि एउटा चर्चाको भयो होइन। आज हामी पावन दिनमा छौँ होइन।
हजुर, एकदम पावन दिनमा छौँ आज।
आज परशुरामको जन्म जयन्ती होइन, देवका महादेव भगवान श्री भोलेनाथको आज शुभ विवाह भएको दिन, जगतजननी माता पार्वतीसँग होइन, सत्ययुगमा आज हिमालय पुत्री पार्वतीसँग होइन, सतीदेवीको जुन निधन पछाडि होइन उहाँसँग विवाह भएको यो पावन दिन, पावन घडी, आज बाँके बिहारीको पनि आज चाहिँ आज पहिलो पटक पाउको दर्शन हुने दिन आज होइन, आज धेरै चिजहरू हेर्न पाउने दिन होइन, यो पावन दिनको घडी पनि छौँ।
हजुर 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 हजुर, अवश्य। समग्रमा भन्दा सृष्टिकै उद्गम भएको दिन हो। हजुर, ए हजुर, अवश्य,
काठमाडौँमा आज बिहानदेखि पानी पनि परिरहेको छ होइन, सायद जुरेको छ होइन, धेरै लामोको खडेरीपछि काठमाडौँमा आज बिहानदेखि अथवा रातिदेखि नै पानी परिरहेको छ होइन, एकदमै जलसिञ्चित भइरहेको छ।
हजुर, एकदम राम्रो साइज जुरेको छ। हजुर हजुर हजुर
यो पावन दिन हो। आज पशुपति क्षेत्र विकास कोषको पनि आफ्नो जन्मदिन पनि हो होइन, जन्म आज उत्सवको रूपमा मनाउँदैछ।
हजुर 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 हजुर
आज 38औं वार्षिक उत्सव हो होइन, त्यहाँ आज 8 बजेपछि कार्यक्रम पनि छ।
हजुर।
आज 12 वर्षमा लाग्ने चाहिँ यो पिण्डेश्वर पूर्ण कुम्भ महामेको चाहिँ आज समापनको दिन पनि हो होइन।
कुम्भ मेलाको, पिण्डेश्वर कुम्भ मेलाको हजुर समापन दिन पनि हो।
आज यति धेरै चिजहरूकोले घेरिएको दिन होइन यो घडी होइन, आज अक्षय तृतीयालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। अक्षय तृतीया हाम्रो मानव जीवनको लागि एउटा अभिन्न अङ्ग हो, जसले हामीलाई सत्मार्गमा हिँड्न प्रेरणा दिन्छ, विभिन्न नकारात्मक कुराहरूलाई सकारात्मक दृष्टि राखेर अगाडि बढाउन हामीलाई दिन्छ। तर कतै कतै आज विभिन्न अहिले हजुरले हामीले जति कुराहरू आज गऱ्यौँ ती कुराहरूमा चाहिँ स्मृतिको खेल छ।
हो,
त्यो स्वयं साक्षात आज धरतीले नै, धरतीको सुरुवात भएको दिन पनि भनिन्छ र धरतीले नै आज परशुराम जयन्ती मनाउनु पर्ने अवस्थामा मनाइएको छैन। र परशुराम स्वयं भगवानको
सुरुवात गर्नुभएको छ यहाँले, सुरुवात गर्नुभएको छ।
स्वयं भगवान शिवजीका एकमात्र परम शिष्य परशुरामलाई त स्मृतिले छोडेन भने तपाईँ हामी को हो?
को हो?
हामी मनुष्य। त्यही कारणले गर्दाखेरि हामीले गुरुहरूले के गर्दैछन्, अरू चरित्रले के गर्दैछन् भनेर भन्दा पनि तपाईँ र मैले के गर्दैछौँ?
हो।
मैले अघि सुरुवाती कालमा भने यो त रामायण काल र महाभारत कालभन्दा पनि अगाडि एउटा नाट्यशास्त्र लेखिएको छ। त्यो नाट्यशास्त्रमा नेपालमा जन्मिने नेपालीले मुख्य भोजन खाना चाहिँ भात हो र अन्य खाना चाहिँ त्यसका सहायकहरू मात्रै हुन् भने यतिसम्म डिपमा गएर लेखिएको छ। हेर्नुहोस् है नाट्यशास्त्रमा। भनेपछि आज त्यो धरतीमा चाहिँ हामी जन्मेका छौँ र यो धरतीमा चाहिँ जब तपाईँले विचार गर्नुभएको छ कि छैन कि 2012 को सन् 2012मा चाहिँ युरोप कन्ट्रीबाट चाहिँ एकजना प्रोफेसर आउनुभयो रिसर्च गर्न। त्यहाँनिर उहाँले भन्नुभएको थियो कि मैले कुनै धर्मको विरोध गरेको होइन है, म सनातनको कट्टर भएको कारणले गर्दाखेरि कसैलाई आलोचना गरे जस्तो लाग्छ भने त्यो उहाँहरूको छोयो भने उहाँहरूको संयोग मात्र मान्नु होला यसमा है।
छोयो भने संयोग मात्र मान्नु होला।
म एउटा कट्टर भएको कारणले, किनभने सनातन धर्मको उत्पत्ति भनेको नेपाल देशबाट भएको छ, हिमवत खण्डको सेन्टर भनेको नेपाल देश हो यो।
हो, भेदै यहीँबाट भएको छ होइन, वेदको रचयिता हो,
हजुर, चार वेददेखि लिएर 24 अवतारहरूमा पनि र आजसम्म धरतीमा हातले गनेर गन्दाखेरि 186 जना महापुरुषहरू धरतीमा जन्मे, जसमा 126 जना धरतीमा नेपालबाट जन्मिएका छन्। नेपाल धरतीबाट, हाम्रै भूमिबाट, हाम्रो अहोभाग्य हो नेपाल धरतीमा यो।
हाम्रै भूमिबाट हो।
तर विडम्बना के छ भने नि, एउटा जनावर, एउटा पशु भुइँमा बस्दाखेरि छेउमा गएर सुँघ्छ बस्ने ठाउँ, अनि तीन फन्का घुम्छ अनि मात्रै बस्छ। गाईलाई हेर्नुहोस्, कुकुरलाई हेर्नुहोस्। आज गाई र कुकुर जति पनि मान्छे भएको छैन। म कुन धरतीमा जन्मेँ भन्ने कुरो थाहा छैन, म कस्तो समयमा जन्मेँ, कस्तो धरतीमा जन्मेँ भन्ने थाहा छैन। आज विभिन्न एङ्गलबाट नेपाललाई, नेपालको संस्कार संस्कृतिलाई चाहिँ खलबल्याउनतिर अगाडि बढेको छ। तर यो खलबल्याउन कसैले पनि सक्दैन, किनभने धरतीमा आज कसैले पनि स्मृतिलाई परिवर्तन गर्न सक्ने क्षमता कसैको छैन, कर्म फललाई काट्ने कसैको छैन। तर केवल जहाँ पूर्ण गुरु हुनुहुन्छ त्यहाँ शिव र शक्ति हुनुहुन्छ, जहाँ शिव र शक्ति हुनुहुन्छ त्यहाँ स्मृतिलाई काटिन्छ, त्यहाँ कर्मफल काटिन्छ। यो त शास्त्रमा उल्लेख भएको कुराहरू छ। त्यो कारणले गर्दाखेरि आज करौली शङ्कर पूर्वज मुक्तिधाम नेपालमा सनातनको पुनर्जागरण र नेपाललाई नेपाल जस्तो बनाउन, नेपालको पुनर्जागरणको लागि झन्डा गाडिसकेको छ काठमाडौँबाट, सुरुवाती गरिसकेको छ।
सुरुवाती गरिसक्नु भएको छ।
र आज नेपालमा भयो, मलाई जहाँसम्म लाग्छ भगवान परशुरामको जन्म जयन्ती नेपालमा मनाइएको थिएन होला सायदै। यस्ता विद्वान विद्वान गुरुहरू हाम्रो समीपमा हुनुहुन्छ, तर उहाँहरूले पनि यतातिर जानु भएन होला।
किनभने त्यहाँ त उहाँ त गुरु हुनुभयो, ब्राह्मण हुनुभयो, अब क्षेत्रीलाई बस गरेर आएको हाम्रैमा कुलवंशमै खराब रहेछन् भन्ने सोच्नु त होला नि।
अब त्यसमा चाहिँ नि गीतालाई हामीले हेर्ने हो भने चार वर्णको कुराहरू आउँछ होइन। अनि तपाईँको एउटा श्लोक छ नीतिशास्त्रमा कि जन्मना जायते शूद्र संस्कारेण दिज्यते वेद पाठी भवि विप्र ब्रह्मम जानाति ब्राह्मण। ब्राह्मण कसलाई भन्ने वास्तवमा त्यो कुरो पनि थाहा छैन होला
छैन, अघि यहाँले व्यापक चर्चा गरिसक्नुभयो।
हो, किनभने हजुर अवश्य अवश्य
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। आज धेरै कुराहरू भए, भविष्यका अरू कार्यक्रमहरू पनि पक्कै यहाँसँग बस्न रहर जागेको छ होइन।
अवश्य अवश्य।
अहिले मैले यहाँसँग यति बेरको बसाइमा लगभग रमेशजीभित्र धर्म रहेछ, रमेशभित्र सनातन धर्मको बारेमा राम्रो ज्ञान रहेछ भनेर मैले बुझ्न पाएँ होला होइन। अब अन्त्यमा छु, मैले सोध्न बिर्सेको होइन, यहाँले चाहिँ यो कुरा चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने केही छ भने भनिदिनुहोस् न।
म नेपाली भएको कारणले म नेपाल र नेपाली जन्ममा यो आज बागमती टेलिभिजनले जुन सुवर्ण अवसर दिएको छ, करौली शङ्कर पूर्व मुक्तिधामको म प्रवक्ता र विभिन्न सङ्घ संस्थाहरूमा पनि म छु र म एउटा भन्न चाहन्छु सनातन धर्मको नीति नियम पद्धतिलाई अगाडि बढाउनुपर्छ भनेर म एउटा अभियन्ताको रूपमा मात्रै आफूलाई अगाडि किन बढाउन चाहन्छु, किनकि नेपाललाई नेपाल जस्तो बनाउनु छ।
हजुर, ए हजुर,
नेपालको धर्म, नेपालको हिन्दू राष्ट्र भनेर भन्दाखेरि पनि नि कस्तो हुन्छ भने तपाईँले अलिकति मैले यो समय लिएँ, सबै नेपाल र नेपालीले अलिकति जान्नुपर्ने र मेरो आफ्नो अध्ययनबाट चाहिँ के छ भने हिन्दू, बौद्ध, जैन, किराँत, बोन,
विश्वको एकमात्र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नु छ। भवन ओमकार परिवार,
ओमकार परिवार, यी सबैको मूलमा भनेको सनातन छ।
सनातन हिन्दू राष्ट्र बनाउनु।
सनातन छ भनेपछि आज हिन्दूले पनि म सनातनी हुँ भन्छ, किराँतले पनि म सनातनी हुँ भन्छ, बौद्धिस्टले पनि म सनातनी हुँ भन्छ, सिखले पनि म सनातनी हुँ भन्छ, हैन, बोनले पनि म सनातनी हुँ भन्छ।
हो हो, बोलले पनि भन्छ। हो,
भनेपछि आज तपाईँले देख्नुभएको होला, मैले आफ्नो आँखा अगाडि देखिरहेको छु, हिन्दू राष्ट्रको नारा लिएर अगाडि बढिरहँदा एकछिन केही समय 1-2 घन्टा पछाडि फेरि किराँतहरूले किराँत राष्ट्र हुनुपर्छ, बौद्धिस्टहरूले बौद्ध राष्ट्र हुनुपर्छ, किनभने भगवान गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो भनेर आवाज उठाइरहनु भएको छ र द्वन्द्व बचिरहेको छ। अहिले पनि यो धरातलमा छ।
यहाँले सनातनको कुरा
तर सबैको मूलमा भनेको सनातन छ। भनेपछि नेपाललाई सनातन धर्म सापेक्ष राष्ट्र बनाउँदाखेरि कसैले पनि आवाज उठाउँदैनन्।
एकदमै यहाँले समय दिनुभयो, एकदमै एकदम एकदम।
यो कुरो चाहिँ सबैले पोइन्ट गर्नुपर्छ। र अन्तिममा जाँदा जाँदै म बागमती टेलिभिजन मार्फत सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो सम्पूर्ण कुराहरू भनेको हाम्रो धर्म, संस्कार, संस्कृति लोप गर्न अगाडि बढेका मिसनरीहरूको माध्यमबाट जति पनि राजनीतिज्ञहरू छन् नि सबैले तहस नहस बनाइदिएको छ। यसबाट माथि उठ्नुपर्छ।
हस्, समयको लागि यहाँलाई धन्यवाद।
हस् त।
आदरणीय दर्शकहरू, आजको बसाइमा करौली शङ्कर महादेव पितृमुक्ति जुन पीठको कुराहरू भए, विभिन्न विषयहरूमा चर्चा पनि भयो, परिचर्चा पनि भयो। करौली शङ्कर महादेव भनेका कस्ता व्यक्तित्व हुनुहुन्छ, कस्ता गुरु हुनुहुन्छ, यहाँ धेरै भ्रम छरिएको थियो। करौली शङ्कर भनेको उहाँले हेर्दामा रोग निको हुन्छ, उहाँको स्पर्शको नजिक पुग्दा पनि रोग निको हुन्छ, तर होइन रहेछ। उहाँले भन्नुभयो यसका लागि त आफूसँग पनि बोध हुनु पर्यो भनेर उहाँले जुन कुरा राख्नुभयो, यसका लागि उहाँप्रति हार्दिक कृतज्ञता गर्दै आज परशुराम जयन्ती पनि हो। दिनको 12 बजेपछि पशुपति क्षेत्रको शङ्कराचार्य मठमा उहाँले परशुराम जयन्ती मनाइरहनु भएको छ। त्यहाँ उपस्थितको लागि निमन्त्रणा, चुलै निमन्त्रणा दिनुभयो। यसैगरी सुनसरी जिल्लाको चतराधाममा यतिखेर जारी भएको पूर्ण पिण्डेश्वर कुम्भ महामेला 12 वर्षमा हुने बेला चाहिँ आज विधिवत रूपमा समाप्त हुँदैछ। जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको दृढ सङ्कल्पमा भइरहेको उक्त कुम्भ मेलाको आज समापन हुनेछ र भोलि विस्तृत रूपमा यसबारेमा पनि हामी चर्चा गर्नेछौँ। आजको कार्यक्रमबाट बिट मार्न लाग्दै यहाँहरूसँगबाट बिदा हुन चाहन्छु। म सागर भोलि यसै समय भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। ओम अस्तु।